घटेछ। अब के हुन्छ एलेक्स दाजु, मलाई पनि दिन्न यार टिप्स यार यस्तो।
ए एनआरटी यार, अब एनआरटी भाइ तिम्रो स्टक कुन स्टक चाहिँ यार नगरेको? तिमीसँग त राम्रै सबै बढ्ने स्टकै हुन्थ्यो त सधैँ।
एउटा त्यो अनचेन्जै भयो, केही नि छैन, त्यो जस्ता तस्तै बस्यो। एउटा घटेछ, दुईवटा स्क्रिप्ट थियो मेरो पोर्टफोलियोमा।
होइन, अस्ति किनेको चाहिँ काम लाग्यो सर, होइन? अस्ति 3 दिन 4 दिनसम्म किनेको चाहिँ काम लाग्यो। मार्केटले एउटा काम दिन्छ नि। एउटा कम्पनी किनेको थिएँ 618मा, त्यो पनि राम्रै बढ्यो आज। एउटा कम्पनी किनेको थिएँ 500 444मा, त्यो पनि राम्रै बढ्यो। एउटा कम्पनी किनेको थिएँ 552मा, त्यो पनि राम्रै बढ्यो। धेरै राम्रो बढ्यो, 2 दिनमा लगभग 15-16% आयो, राम्रै भयो पनि।
फ्रेस बाई हो कि दाजु एभरेजिङ हो?
होइन, फ्रेस भाइ हो भाइ, म त अस्ति पुग्यो भनेर अस्ति बल्ल 4 दिन भयो किन्न थालेको, बिस्तारै किन्न थालेको। पैसा पनि दिएको छैन मैले ब्रोकरलाई।
ए 44मा किनेको त त्यही होला नि, त्यही।
त्यही हो, त्यही हो।
अँ, त्यो त मसँग छ नि।
तर यो एलेक्स दाइले हावा बोल्ने हो कि साँच्चीकै बोल्ने हो? कुनै कुनै कुरो धेरै कुरा स्क्रिप्टहरू चाहिँ टक्क टक्क लागिरहेको हुन्छ है। अस्ति नै युनियन हाइड्रो त्यो युएनएचपिएल भएर कराई हुनुहुन्थ्यो।
मैले कहिले हावा बोल्छ? तपाईँ त्यत्तिकै नबोल्नु न। हावा कहिले बोल्छ मान्छेले?
होइन, पख्नु न, मैले भनेको सक्नु न त।
हावा बोल्छ, पैसा लगानी गर्ने पनि हावा बोल्छ। तपाईँहरू फ्रीमा किन्ने हो र?
के यो दाइले सुन्नु भएन कि तपाईँको तारिफ गर्दैछु यार।
तपाईँहरू पैसा तिरेर किन्नुपर्छ अनि हावा बोल्छ मान्छेले।
तपाईँको तारिफ गर्दैछु यार, तारिफै सुन्नु सकेन बुढाले।
मलाई तारिफ चाहिँदैन सर।
पहिला सुनिसक्नु न,
हावा बोल्ने हो कि के हो भन्ने त्यो होइन नि, हावा होइन नि त।
सुनिसक्नु
बचाउने सानो एक दिन आउँछ, पालो आउँछ बिस्तारै।
होइन नि, सुन्नु न यहाँ।
अपरेटर कहाँ छिरेछ भन्ने, अपरेटर छिरेको स्टक मात्रै छानेर तपाईँले ट्रेड गर्नु, कति पैसा कमाउनुहुन्छ कति।
मैले त एलेक्स गुरुलाई नै गुरु मान्छु है, अरूलाई भन्दा पनि।
त्यो छान्ने तरिका चाहिँ नसिकाउनु है एलेक्स दाइ, त्यो मलाई सिकाउनु भएको थियो नि, त्यस्तो तरिका चाहिँ नसिकाउनुहोस् है। सबले पैसा कमाएर कहाँ हुन्छ?
तर बिचा बिचमा जहिले पनि त्यो तिमीहरू सबै चोर होस्, जिन्दगी कमाउँदैन नभन्नु के दाजु, चित्त दुख्छ त्यस्तो भन्दाखेरि।
होइन, त्यो जो मान्छे सबैलाई भनेको होइन नि सर, त्यो त दुई चारजना मान्छेलाई मात्रै भनेको, सबै यत्रो रुमको मान्छेलाई भनेको होइन मैले। जो मान्छेले नेगेटिभ कमेन्ट गर्छ, मार्केट घट्छ, 1600 आउँछ, 1500 आउँछ भनेर मान्छेहरूलाई पेनिक बनाउने, स्टप लस गर्न लाउने काम गराउँछ नि, तिनीहरूलाई भनेको छ, सबैलाई कहाँ भनेको त नि हामी।
लक्ष्मी दाजु, त्यो केस हाम्रो केशव सर आउनु भएपछि मलाई एउटा क्वेसन गर्नु छ है। उहाँ आउनुभयो भने चाहिँ जुन रुममा हुनुहुन्छ म त्यही रुममा गएर उहाँलाई क्वेसन गर्छु। हेर्नुहोस् बिएस सर, अघि मैले दिउँसो एकचोटि नियमावती भनेर जनाए पनि म बिजी हुँदै गर्दाखेरि एकैछिन एक मिनट आएर तपाईँहरू दिनभरि अरू अरू भाइ को को भाइहरूलाई खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ किन खोज्नु, उहाँलाई चाहिँ किन खोज्नुहुन्न भनेर मैले चाहिँ तेस्रो चाहिँ के अरे यो चाहिँ यो पनि लगाएँ, त्यो पनि लगाएँ, मैले शिवजीको तेस्रो नेत्र पनि लगाएँ। त्यो लगाउँदाखेरि मैले यहाँबाट यो ठाउँमा देखेँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यो क्वेसन सोध्न मन छ। भोलि त्यो ठाउँमा आउला अरे, तर त्यो उहाँले भन्दै गर्दा आजको दिनमा यहाँ 200 अङ्क हाराहारी माथि कुदिसक्नु भनेको त्यो मजाकको विषय होइन। त्यस्तो ठाउँमा आएर तपाईँलाई प्यानिक बनाउन कति मजा आउँछ भनेर उहाँलाई त्यो क्वेसन गर्नु छ। हेर्नुहोस्, के त बिएस सर जस्तो तटस्थ भएर बस्नु पर्यो होइन?
कसले के भनेछ त्यो बुझिनँ नि, म छुटेर छु क्या क्लब हाउसमा, म गएर।
उहाँले त मजाले दिनुभएको थियो त।
केशव सरलाई खोज्दा खोज्दा मैले भेटेँ, माथि बोलाएको छु, आउनुहुन्छ होला।
केशव सरले त्यस्तो भन्नु त नपर्ने हो।
होइन, हाम्रो के अरे प्रोफिट भाइहरू यिनीहरू भनेको अब केटा काचाको चुक यसो बोल्दै हिँड्ने, टाकन टुकन बोल्दै हिँड्नेहरूको त्यो खासै फरक पर्दैन कि। तर धेरैजनाले मानेको मान्छे होइन सरजी यताउता भनेको मान्छेले कस्तो ठाउँमा कसरी बोल्नुपर्छ भनेर चाहिँ अलिकति विचार गर्नुपर्छ।
भोलि हिजो त ऋषि दाइको प्रोफिट भाइहरू त हिजै भेटेछन्, प्रोफिट भाइले त हिजै भेटेछन् होइन, हाम्रो पोखराको ऋषि दाइको
होइन, उहाँहरूले भेट्नु र ठुलो मान्छेले भेट्नु, ठुलो भन्नाले जस अलिकति मासले मानेको मान्छे र तपाईँ हामीमा फरक पर्छ के सर।
केशव सर जसले पर्यो कि बिएसआर बोलाउनु पर्यो?
होइन, म आएँ, भन्नुहोस् भन्नुहोस् भन्नु, मैले के भने के भयो?
इस्टर्न भनिदिनु भयो पनि 100 अङ्कले मार्केट हुनु पर्थ्यो।
मैले के भनेको थिएँ?
ठ्याक्कै यस्तो हो, मैले के भने आज के हुँदै थियो खोइ अनि के अरे हाम्रो भन्ने एकदम धेरै भइराखेको थियो। त्यो खोज्दाखेरि केशव सरले अस्ति मैले यसरी हेर्दै गर्दाखेरि मैले यो क्लाउड हेरेँ, त्यो क्लाउड हेरेँ होइन, मैले चाहिँ यो इडिएस हेरेँ, त्यो इडिएट्स वेब हेरेँ, यो हेरेँ, त्यो हेर्दाखेरि मैले 2100तिर देखेँ भनेर चाहिँ तपाईँले तोक्दै हुनुहुन्थ्यो।
मैले तोकेको छैन।
त्यो तोक्दै गर्दा 200 250मा चाहिँ स्विङ अर्को।
त्यो हेड एन्ड सोल्डरको कुरा गर्नुभयो होला, त्यो मैले प्रिन्सिपलको कुरा गरेँ हो। मैले यतिमा आउँछ उतिमा आउँछ कहिले भन्दैन मैले। तपाईँले के उचालिराख्नु भएको छ फाल्तु कुरा।
होइन, त्यो दिन यति जति देखेँ भन्दै हुनुहुन्थ्यो। त्यो भएर अलिकति त्यही दिन अब भनौँ भने अब तपाईँहरू त जे भए पनि अलिकति चाहिँ मार्केट पढेको मान्छे पनि हुनुहुन्छ, फन्डामेन्टल टेक्निकल हेर्नु पनि हुन्छ।
छैन छैन, मैले भनेको छैन। त्यो मलाई नचढाउनुहोस् कि, मलाई चढाउनु पर्दैन, मलाई चनाको झागमा चढाउनु पर्दैन होइन।
हजुर।
सब चिनेको छु होइन, घाट घाटको पानी खाएर हिँड्ने मान्छे सब चिनेको छु, मलाई चढाउनु पर्दैन।
हजुर। हजुर।
त्यो कुरा मैले कहिले पनि इन्डेक्स तोकेर भन्दैन, त्यो दुनियाँलाई थाहा छ, त्यो तपाईँलाई मात्र थाहा नभए मलाई थाहा भएन।
ओके। ल धन्यवाद त्यसो भए त।
मलाई नचढाउनुहोस् कि, मलाई चढाउनै पर्दैन। चढाउनुलाई हुनुहुन्छ नि, त्यत्रो मान्छे छन् त्यहाँ, किन चढाउनु पर्यो मलाई?
केशव सरको पारा।
केशव सर तात्तिनुहुन्न, कुल कुल मान्छे, उहाँ कुल मान्छे हो।
पारो नतताउनु, तामा नतताउनु, सुन नतताउनु। त्यसकारण यो म बुझ्छु कि तपाईँलाई आँ गर्दा अलङ्कार बुझ्छु। त्यस्तो गर्नको लागि यहाँ पात्रहरू, योग्य पात्रहरू धेरै हुनुहुन्छ कि मलाई तान्नु पर्दैन। मलाई त सुन्न दिनुहोस् न, तपाईँहरू बेकार नाम लिइलिकन त्यो के गर्नुहुन्छ। ल तपाईँहरू कुरा गर्नुहोस्, म सुन्छु, म आफै तल जान्छु है। तपाईँले भने गरेर मात्रै म आएको।
होइन होइन होइन, माथि नै बस्नुहोस्।
हुन्न केशव सर।
होइन, ल ठिक छ।
होइन होइन, मलाई माथि बस्नु कुनै इन्ट्रेस्ट नै छैन।
ब्याक टु the main, अरू टपिकमा छलफल गरौँ न, व्यक्तिगत नहौँ त। ल अरू विषयमा छलफल गरौँ। केशव सर बस्दा बस्नु न, बस्नु के भयो, अरू छलफल गरौँ न।
होइन त बसे पनि मलाई बोल्न नलाउनुहोस् है, म बोल्दिनँ।
हस् हस् हस्। अनि ल अरू छलफल गरौँ है। पाँडे काका के छ खबर?
मारी पाँडे काका, किन हो आज बोल्न नहुने हो?
के छ त सरहरू, राखौँ।
ए पाण्डे सर यहीँ हुनुहुँदो रहेछ। पाण्डे सर हुँदा हुँदै हामीले किन राख्नु पर्यो? के छ बिएस सर? नमस्कार है सबैजनालाई।
ठिक छ हो, ठिक छ काका, नमस्कार। अनि एलेक्स दाई यहीँ हुनुहुन्छ, एलेक्स दाईसँग हामीसँग भलाकुसारी भइरहेछ, राखौँ न काका। दाइले सर्लक्कै आज माथि ल्याइदिनु भयो, क्यान्डल फर्काइदिइहाल्नु भयो दाइले।
एलेक्स सरको र प्रकाश सरको एउटै डाइलोग हुन्छ सधैँ।
एलेक्स दाइले त भनिसक्नु भयो त हामीले जस्तो सोचेको त्यस्तै हुन्छ भनेर।
एलेक्स सरको र प्रकाश सरको डाइलोग एउटै हुन्छ सधैँ।
के आउँछ र, जिन्दगी हो।
मेरो र प्रकाश सरको एउटा डायलग हुन्न। मैले चाहिँ के भन्छु भने मिनिमम हजुरले कुनै पनि सेयर किनेपछि 3 महिना होल्डिङ गर्नु सही भन्छु, मेरो सिद्धान्त त्यही हो है। अब तपाईँहरूलाई स्टप लस गर्ने, अब 2 दिन घटे बित्तिकै स्टप लस गर्नुपर्छ खातामा नआउँदै होइन, त्यो कुरामा मात्रै हो विमति मेरो, अरू केही विमति होइन सर हजुरहरूसँग।
एलेक्स दाई, एलेक्स दाई नमस्कार।
होइन, तपाईँहरूले आफ्नै स्किममा
मेरो तपाईँलाई एउटा अनुरोध छ।
आज पनि किन यस्तो सुनसान हो?
गर्नुहुन्छ, म त्यति मात्रै बुझेको अरू कुरा तपाईँहरूले आफ्नो स्किम चेक गर्न पनि सक्नुहुन्छ।
आज त मारामार हुन पर्ने हो त हाउसमा। यस्तो यस्तै चलिरहेको छ।
म भनिदिन्छु, कुनै सेयर घट्यो होइन, घट्यो त्यो सेयर तपाईँले, म उदाहरण दिन्छु, कुनै सेयर 100मा किन्नुभयो, उदाहरण मात्रै दिएको, आज 100मा किन्नुभयो, तपाईँसँग त्यो 1000 2000 किता छ, म इक्जाम्पल 1000 किताले दिन्छु होइन। 100मा किन्नुभयो, त्यही दिन 112 होइन 110 पुग्यो, सर्किट लाग्यो। तपाईँसँग 1000 किता थियो, 1000 किता किन्नुभयो भने 1000 किता बेचिदिनु भयो भने 2 रुपियाँ 0.5% ब्रोकरलाई जान्छ, 9 रुपियाँ त तपाईँलाई आउँछ नि त, 9000 रुपियाँ त आउँछ तपाईँलाई। त्यसरी पनि ट्रेड गर्न सकिन्छ आफूसँग भएको कितामा र इन्टरडे खेल्न सकिन्छ होइन। त्यो काम गर्दा तपाईँहरूलाई किनकि त्यो सेयर पनि धेरै किन्न मिल्छ इन्टरडे गर्दा, किनकि घटेको बेलामा किन्दा होइन। म त्यो भएर 3 महिना हजुरहरूले चाहिँ इन्टरडे खेल्न एकदम सजिलो छ त इन्टरडे खेल्न होइन, तर धेरै गाह्रो पनि हुन्छ, पैसा नहुने मान्छेलाई गाह्रो हुन्छ, पैसा हुने मान्छेलाई एकदम सजिलो हुन्छ इन्टरडे खेल्न। अनि त्यो खेल्यो भने तपाईँहरूले लाख रुपियाँ महिनाको होइन, लाख रुपियाँ कमाउनलाई गाह्रो पनि हुँदैन होला। 10 लाख लगानी गर्ने मान्छेले लाख रुपियाँ इजी कमाउन सक्छ मार्केटलाई बुझ्यो भने।
10 लाखबाट घटेर 8 लाख। भोलि थाहै छैन।
माथि हाइटमा पैसा हुने मान्छेले हजुरले धैर्य गर्नुपर्ने सक्नुपर्छ। तपाईँको जस्तै तपाईँले 2800मा मार्केट होइन त्यत्रो मान्छे कराइरहेको छ होइन, ए 2800 मार्केट पुग्यो, 3000 मार्केट पुग्यो भनेपछि तपाईँहरू आफूसँग भएको स्टक बेचेर चुप्प लाएर बस्ने हो एक हप्ता 10 दिन, दिनदिनै म ट्रेड गर्छु भन्नु पनि हुन्न। 10 दिन होइन, तपाईँले एक महिनामा कमाउने हो भने त टार्गेट हो, तपाईँले मैले एक महिनामा यति कमाउँछु भन्ने टार्गेट हो त 2 दिनमा पनि फिलअप हुन्छ त तपाईँको। तपाईँले एक महिनामा नकमाएको चिज 2 दिनमा फिलअप हुन्छ एउटा कम्पनीबाट त। त्यो कम्पनीको नाम आजै भनिदिन सक्छु म, दुईवटा कम्पनी होइन फिलअप। जसले 5 लाखको सेयर किनेछ नि, दुई होइन 2000 किता आउँथ्यो त्यो सेयर, आज बेच्ने मान्छेले डाइरेक्ट हजुरको 1.5 लाख रुपियाँ कमाएको छ त आज 4 दिनमा। 5 लाखको किन्ने मान्छेले 1.5 लाख रुपियाँ कमाएको छ हेर्नु त,
मैले हिजो र अस्ति मान्नु कि नि होइन हिजो सरजी।
जम्मा 4 दिन, 4 दिनमा, 4 दिनमा।
खोइ कता गए, सर्लकै भयो त मान्छेहरू, कुरो के हो? ल रसभरीजीको कुरा सुनौँ त के छ। रसभरी गुलाब जाम।
ए बोल्नु न बोल्नु, हजुरहरू के भयो मुखमा टेपै टाँसे जस्तै, त्यो के हो स्वतन्त्र पार्टीको जस्तै हुनुभयो त हजुरहरू। मुकुल देवकोटा जस्तै हुनुभयो त, सबै मार्केट बढेपछि अलिकति बोल्ने होइन।
मुकुल ढकाल होला के अरे नि, देवकोटा ल्याएर जोडिदिने यार, जहाँ पनि।
होइन मुकुल देवकोटा मलाई त अब नाम पनि थाहा छैन भाइ होइन, भर्खर नयाँ पार्टीको रविन्द्र, मैले रवि लामिछाने बाहेक अरू कसलाई पनि चिन्दिनँ त्यहाँ।
अब भोलि लास्ट दिन हो अब हजुरहरूको होइन, भोलि अब पर्सि घटस्थापना भयो, भोलि लास्ट दिन ट्रेड गर्ने। अब भोलि के हुन्छ मार्केट, अब भोलिको मार्केट हेरेर आफ्नो ऊ पनि बनाउनुहोस् होइन। मार्केट अट्टै हो, 2700सम्म पुग्छ जस्तो लाग्छ मलाई फुलपाती अगाडिसम्म।
आज त रेकर्ड ब्रेकै भयो यार। यत्रो सेन्चुरी हान्दा पनि 2 मिनटसम्म मौन धारण हुनु भनेको त्यो त रेकर्ड ब्रेक हो। यस्तो यो कहिले पनि भएको थिएन हेर्नुहोस्।
कुटाकुट किन गरेनन्? म एकछिन यहाँ नभएको कुटाकुट हुन्छ भन्ने आश गरेको त कुटाकुट छैन।
होइन, कुटाकुट भन्दा पनि यो
सेन्चुरी भन्दा पनि कसले भन्नुभयो?
यत्रो यत्रो सेन्चुरी सेन्चुरी भन्दा माथि जाँदा पनि टाइम हेरेर पनि 2 मिनटसम्म पुरै मौन धारण हुनु भनेको यो रेकर्ड ब्रेक हो यो।
लन सरले भन्नुभयो होइन? लन सर। गडबड छ दया, त्यसो भए दया कुछ गडबड छ।
रुवाबासी चलेको छ भन्दै हुन्छ फेरि अपूर्वजीको ठ्याक्कै क्लियर बुझिँदैन। उहाँले राम्रो मेसेजहरू गर्नुहुन्छ। रुवाबासी चलेको छ भने माथिदेखि हेर्नु पर्यो
कसको
एउटा
अपूर्वजी।
रुवाबासी चलेछ?
अस्ति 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 एउटा स्क्रिप्ट चाहिँ नि भन्नुभएको थियो अपुर सरले, हेर्छु भन्दा भन्दै 30 रुपियाँ महँगो भयो।
स्टप लस गर्ने गर्छु, रुवाबासी चल्यो नि त। स्टप लस गर्ने भनेको मान्छेको त रुवाबासी चलाइदियो नि त्यो मार्केटले।
30 रुपियाँ महँगो भयो त्यो स्क्रिप्ट के अझै किन्नुहुन्छ हुन्न ल भन्नुहोस् र तपाईँले लिएको नाम लिएको हाइड्रो पावर।
रमिता भाइ।
हजुर।
अब मैले सकिनँ दाजुहरू भेला पार्न। दाजु खोज्दै ठिक्क छ, 2 दिन भइसक्यो, एकजना दाजु खोज्छु, अर्को दाजु हराउनुहुन्छ।
अब भोलिदेखि रमिता दरबारमा पुग्न पर्यो मार्केट बढ्यो बढ्यो, अब घट्छ घट्छ भनेर पुग्नु पर्यो रमिता सर भोलि बिहान।
अनि तपाईँ मान्डुमा होइन सुजिता दिदी, सुजिता दिदी, अनि मान्डु डुबो भनेर तपाईँ मान्डु हेर्न जानु भएन नि जे होस्।
दाजुहरू खोज्नै नसकिने भयो। हजुर। ए डुबो भनेर हेर्न जाउँला नि। म पहिला दाजुहरू खोज्दैछु क्या। एउटा दाजु बल्ल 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 खोजेर ल्याएँ 15 दिनमा, अर्को दाजु हराउनुहुन्छ। अब कसरी खोज्ने? अर्को दाजु आजदेखि बेपत्ता। त्यही खोजी हिँडिरहेको छु म। भेट्टायो भने लिएर आउँछु है।
हस् हस्।
नाम चाहिँ नभनौँ। अनि दाजु खोज्ने काम पनि गाह्रै रहेछ।
यसपालि यस यसपालि चाहिँ सुजिता दिदीले नि पोको पारेर पैसा त कुहाएर राख्नु भयो है।
ठ्याक। कहाँ पोको पारिरहेको छ, पोको ल्याएकै छैन मैले त। एकजना दाजुले मलाई कहिले 2 दिन अगाडि अब बिस्तारै किन्न थाल्दा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, मेरो अनुभवमा भनेको त दाजुले त मलाई त झनै मार्नु भएन, के आधार छ भन् भन्न थाल्नुभयो। त्यो दाजु खोजेको भेट्दै भेट्दिनँ आज। के गर्नु? 15 दिनमा निक्लिनु भयो एकजना दाजु, फेरि अर्को हराउनु भयो। अब यो एकै ठाउँ भेला पार्न त लाग्छ होला निकै समय मलाई त।
रियासिस आइपुग्नुभयो, के भन्न आउनुभयो? उता हुनुहुन्छ रियासिस।
आजभोलि सिमेन्टीतिर भन्दा बढी इन्ट्रेस्ट टिकटकतिर छ भन्ने सुनिन्छ।
लु लु लु, भन्नुहोस् त के भन्न आउनुभयो? ट्याक्कै एकदम हक्कानिएर आउनुभयो, आत्तिएर आउनुभयो?
भन्न आएन दाइ, सुन्न आएको। अब यहाँ कुन कुन स्टकहरूको नाम लिनुहुन्छ अनि त्यो स्टक बिचरा दिन अवस्थामा राखेर किन्न पर्यो भनेर।
होइन, आत्तिनु भएको छ हजुर। हजुर, होइन होइन हजुर।
म यहाँ
होइन होइन होइन, कहाँ त तपाईँ त्यो माइत गयो भन्दा आगर गरेर पुरै कानला उछिनिएर तपाईँ हत्तानिएर आउनुभएको रहेछ, हक्कानिएर केही न केही भन्ने आउनुभएको छ तपाईँ।
नआत्तिनु, नहत्तालिनु, मार्केट राम्रो छ, एक न एक दिन बढ्छ। आज बढ्यो, भोलि पनि बढ्नेछ, त्यति भन्न आएको ल।
एक न एक दिन बढ्नेछ, बढेपछि एक न एक दिन फेरि घट्नेछ, अनि फेरि बढ्नेछ पनि भन्नु न।
बढ्नेछ, घट्नेछ, घट्नेछ, बढ्नेछ, यस्तै हुनेछ दाइ, चिन्ता गर्नु पर्दैन। मार्केट राम्रो छ, अनन्तकालमा राम्रो छ, तर किन्न र बेच्न चाहिँ छोड्नुहुन्न है मार्केट।
रियासी दसैँ अगाडिसम्म बढ्छ मार्केट, बरु बेच्ने भए बेच्नु है, बढ्छ मार्केट बढ्छ।
ए- एलेक्स दाजु नमस्कार। एलेक्स दाजु नमस्कार। एलेक्स दाजु, मेरो दाइ नमस्कार।
नमस्कार नमस्कार हजुर, सबैलाई नमस्कार।
दाइ प्लि- दाइ प्लिज, म बहुत अप्ठ्यारोमा परेँ। हजुरले डाइपर लाएर हिँडिदिनु पर्यो मेरो लागि भए पनि। हजुरले फ्याट्टै पिसाब फेरिदिएर मेरो सिमेन्टी डल्लो पर्यो हेर्नुहोस्। अब चाहिँ हजुरले डाइपर लाग्नु पर्यो है।
सिमेन्टै बढेछ त भाइ, दुई दिन भइसक्यो। आज पनि अलिअलि हल्का बढेछ, हिजो त राम्रै बढेको थियो, अस्ति पनि राम्रै बढेछ सिमेन्ट।
मलाई फेरि पिर के छ भने तपाईँले फेरि फ्याट्टै पिसाब फेरिदिनुहुन्छ कि भन्ने पिर छ। त्यति चाहिँ गरिदिनु भएन। साह्रै पीडामा छु दाइ।
होइन, मार्केट बढ्दा सबै बढ्छ त, मार्केट बढ्दा सबै बढ्छ होइन, तर कुन स्क्रिप्ट धेरै बढ्छ भन्नेमा रुचि दिने हो ट्रेडरले चाहिँ रुचि दिने त्यसमै हो।
मेरो यति रिक्वेस्ट मानिदिनु होला।
कुन स्क्रिप्टहरू धेरै बढिरहेछ भन्ने कुरामा रुचि दिन्छ ट्रेडरहरूले होइन। र मैले भनेको सिमेन्टी मात्रै नबढ्ने होइन, अब अरू सबै सेक्टर बढ्ने त हुँदैन, सबै बढ्न त बढ्छ, तर सिमेन्टीमा कति आउँछ मान्छे, किन्ने मान्छे कति आउँछ भन्ने मात्रै हो।
एलेक्स दाई, दसैँ पछाडि हामी आउँछौँ त, यति भन्यो तपाईँलाई।
मसँग भएको भनेको सिमेन्टको घोराइ बाहेक अरू स्टकै छैन, जम्मा 2000 किता मात्रै हो। त्यो पनि मैले एउटा साथीले भनेर किनिदिएको स्टक हो त्यो, नभए मैले किनेको पनि थिइनँ त। म सिमेन्टीमा पहिला थियो, मैले शिवममा पनि 439 500बाट किनेको, मैले 439 392सम्म एभरेजिङ गरेँ गरेँ गरेँ, यति घाटा खाएको हो कि होइन, त्यो जिन्दगीमा त्यो सम्झिँदाखेरि आफूलाई आङ जिरिङ्ग हुन्छ त्यो होइन।
सिमेन्टी बढ्दैन भनेर गाली गरे गरे अहिले आएर किनेको भन्ने फेरि के ताल हो यो?
अनि त्यो पछि अब यसले दिँदै दिन्न भनेर सबै स्टक फालेर होटेलमा लगाएको, होटेलले मलाई चाहिँ एउटा चौका हानिदिएको, भगवान्ले चौका हानिदिएको होटेलले। सब स्किप जति घाटा खाए पनि बेचेर होटेल मात्रै किनेको मैले त्यो बेला। अनि त्यो बेला मैले सबैले तपाईँहरूलाई भन्थेँ होटेल बढ्छ होटेल बढ्छ भन्थेँ। अनि एलेक्सले अब भन्यो होला भन्ने सोच्नुहुन्थ्यो होला तपाईँहरूले। होटेल बढ्छ भनेको बढ्यो पनि, भगवान्ले साथ दियो पनि। धेरै लस रिकभर चाहिँ होटेलले गरिदियो त, धेरै लस 75% त होटेलले लस रिकभर गरिदियो।
दाइ, मलाई होटलले त कति माथि लग्यो कति लग्यो, म त ब्याङ्कमा यति डुबेको थिएँ। मैले 200मा चाहिँ तपाईँको एसएल सोल्टी होटल किनेर मैले अलि माथि लगेर फालेँ। कति माथि लगिदियो होटलले। तर धेरै अघिल्लो दसैँमा है, फेरि त्यति बेला मैले किनेको, यो बिचमा मलाई धेरै माथि लगिदियो अनि मैले फालेँ। अब म अर्को स्टकमा आउँदैछु। चिन्नुहुन्छ होला मेरो आवाज।
चिनिएन गुरु, चिनिएन, क्लियर चिनिएन। हो कि हो कि जस्तो चाहिँ लागेको, चिनिएन।
अनि इलेक्सन भन्नुभएको तपाईँले चिन्नुहुन्छ भन्ने होइन, मैले चिनिसकेँ भाइको होइन, मैले साउन्डै चिनिहाल्छु।
भनिदिनु न के भन्न खोज्नुभयो क्लियर।
तर मलाई लाग्छ अब मार्केट चाहिँ माथिको यात्रै गरेको जस्तो लाग्छ मलाई। अब अरू कस्तो कस्तो लाग्छ टेक्निकल, किनभने सेलिङ अब पहिला चाहिँ एमएसिडीले तपाईँको चाहिँ।
धेरै ठुलो सपना त नदेख्नुहोस् अहिले। तपाईँले के मैले भनिसकेँ नि त, 2800सम्मको सपना देख्नुहोस् अहिले।
तपाईँको अहिले 3000को जुन हामीले हाई देखिरहेको छौँ 3200, यो जब झर्छ नि 10,000बाट त्यो लोएस्ट हुन्छ अहिलेका दामहरू, बुझ्नुभयो? भनेपछि त्यो हिसाबले आफूलाई प्रिपेयर गर्ने हो, त्यो हिसाबले आफूलाई अगाडि बढाउने हो। जुन बेला 500मा टोपी देखिरहेछ, अहिले म तपाईँलाई कसैलाई अफर गर्छु 1500मा म एनएफएस दिन्छु भने लिनुहुन्न तपाईँले? यसको अवस्था धेरै नै तपाईँको गम्भीर छ। यो भ्याक्युम हो, भ्याक्युम। यो भ्याक्युममा जब तपाईँको बाइङ आउँछ नि, सबै कुरा तपाईँको यसले उडाएर लग्छ।
सुन लिया? फिर बोल रहा हूं, ये गुंडे मवाली चोर, आप लोग लिख के ले लो, मैं कह रहा हूं इसको रिकॉर्ड कर लो, जितने भी लोग बैठे हो यूट्यूब पे डाल देना।
बन्टु, मैं तुझे
अब आने वाले दिनों में ये लोग रूम बनाएंगे, ओ या गयो वहां गयो ये गयो वह गयो, वो करके आप लोगों को टोपी लगा देंगे, एनएफएस फिर बेच देंगे।
अरे बन्टु, मैं तुझे एक बात कहूंगा, उसके बाद तू बोल, लगातार बोल, 2 घंटे 3 घंटे 4 घंटे ये रात भर बोल तू। अरे तू तू अपने आप एक वो अकेला बोलता जाता है यार।
क्या बोलना है?
तू तो वो चापागाईं जैसा हो गया यार, किसी का बात ही नहीं सुनता आज तो आज तू तो यार कैसा हो गया तू, ऐसा ऐसा तो नहीं था यार पहला तू यार क्या हो गया है तुझे?
अच्छा बोलना यार, जल्दी बोलना यार, बोलना गंगा बोलना। तू जब तक मेरे से माफी माफी नहीं मांगेगा मैं तेरे को बोलने नहीं दूंगा।
अरे तूने किसको बोलना तू?
तुझे 1800 की माफी मांगनी पड़ेगी।
अरे तुझे तो मैं क्या करूँ अब, कैसे कैसे तुझे कैसे बताऊं यार, मैं तो बहुत ही थक गया हूँ यार।
तू तो पहले बहुत खुश था, अब तू थक गया है।
बन्टु बन्टु बन्टु।
नहीं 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 नहीं, अभी रुक जा प्रकाश पंत गुंडे, रुक जा। तेरे प्रकाश पंत का भी बजाऊंगा मैं, रुक। अब तो प्रकाश पंत का भी बजाऊंगा। ये लो सुनो, ये देखो प्रकाश पंत ने 3 साल पहले टोपी कैसे लगाई थी। प्रकाश पंत कहता है ये पीपीजी का मालिक, ये मालिक किस, नहीं नहीं मैं तो बजाऊंगा।
अरे नहीं आए, क्या बोलूं आप बोल। अरे कुछ भी बजा ले भाई मेरी,
प्रकाश पंत जो पीपी का
कुछ भी बजा ले,
प्रकाश, अरे बजाने रहो ना, रुक जा। प्रकाश पंत जो पीपीजी का मालिक है ना, इसका वो है मालिक, उसने बोला था कि आज तक मैंने कभी किसी भी स्टॉक का नाम नहीं लिया।
कुछ भी बजा ले।
यही बोला था ना? नहीं लिया ना, है ना? सुनो, देखो कितने चालाकी के साथ ये काम करता है।
सानो अनुभवले के भन्छ?
इन्भेस्टमेन्टबाट राम्रो दिन्छ। तपाईँले 10 इयर्स फ्रेमवर्क राख्नुभयो भने इन्भेस्टमेन्टबाट राम्रो दिन्छ। तर तपाईँले कम्पनी चाहिँ सेलेक्सन चाहिँ कस्तो गर्नु पर्यो भने ग्रोइङ कम्पनी गर्नुपर्छ। अब तपाईँले चाहिँ मेबी यस्तो जुन ग्रो भइसकेका कम्पनीहरू अथवा सिमेक यस्तो यस्तो क्या जो एकदमै उहरू भइसकेका कम्पनीहरू भन्दा पनि अब ग्रोइङ कम्पनीहरूमा जोड गर्नुपर्छ। तपाईँले त्यो लङ टर्म इन्भेस्टमेन्ट त्यो तपाईँले भन्नुहुन्छ नि, अब त्यस्तो गर्दा चाहिँ अब के, मलाई यो चाहिँ मेरो न्युट्रल ओपिनियन है, यो फेरि सुन्नुहोस्। त्यस्तो गर्दा के हुन्छ भने तपाईँले अब ग्रोइङ कम्पनीहरू भनेको जस्तो यो फरवार्ड अनि यो महिला लागि बुत्ता के के यस्ता छन् नि जुन राम्रो राम्रो रिपोर्टहरू आएको, त्यो अहिलेको जनउत्थान के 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 अब त्यस्तो त्यस्तोहरूमा अलि देख्दा महँगो देखिन्छ अहिले होइन। त्यस्ता महँगो देखियो भने त्यस्तै ग्रोइङ कम्पनीहरूमा अहिले पैसा हालेर राख्यो भने चाहिँ हुन्छ। यदि लङ टर्म, म त त्यस्तो 10 वर्षपछि हुनेवाला, म त्यस्तो कुनै नै गर्दिनँ होइन। मलाई तत्कालै चाहिन्छ, अलिक छिटो चाहिन्छ, म त्यस्तोमा गर्दिनँ। अब तपाईँहरूले एकदम इन्भेस्टमेन्टको हिसाबले गर्ने भने त्यस्तो, अनि 500 लेभलको ब्याङ्कहरू अनि एक दुईवटा म्यानुफ्याक्चरिङ कम्पनीहरू जस्तै शिवमहरू अहिले एकदम कम प्राइसमा छ होइन। अनि तपाईँले अर्को एउटा लिने पर्ने नै अलि लङ टर्म र इन्भेस्टमेन्ट भनेर तपाईँले सिआइटी अहिले किनेर तपाईँले 5 वर्षपछि हेऱ्यो भने तपाईँको कति टाइम्स बढ्छ हेर्नुहोस् होइन। अनि त्यसपछि किन भन्दा यसको बोनस दिइरहन्छ, यसले 18 पुऱ्याउने भनेको चाहिँ यसको बढिरहन्छ।
तत्काल बढ्दैन, तत्काल अरू बढे जस्तो ढाक्क बढे जस्तो बढ्दैन होला तिनीहरू कम्पनीहरू। अनि तपाईँले चाहिँ अर्को इन्भेस्टमेन्टमा लङ उसमा हाल्नुपर्ने यसो कम्पनी अरू चाहिँ मैले खास चाहिँ यति यतिमा तपाईँले हालेर राख्नुभयो भने चाहिँ लङ टर्म इन्भेस्टमेन्ट छ तपाईँको। अब तपाईँले ट्रेडिङ गऱ्यो भने चाहिँ त अब तपाईँलाई यसमा म अङ्ग्रेजीमा एउटा भन्छु, हेर्नुहोस्, सान पन्त भनेर त्यो ब्रदरले भनेर भने। अब तपाईँ चाहिँ do you want to become rich or do you want to become wealthy भन्ने हुन्छ। अब रिच हुन खोज्नु हो भने चाहिँ you become the trader. जुन चिज चाहिँ तपाईँको रिचनेस चाहिँ it is a very short life, temporary and you can become poor any time. अब रिच त मान्छे लट्री पऱ्यो भने नि रिच हुन्छ। उहाँको त्यो एउटा कति अमेरिकामा कति लट्री परे मान्छेहरूले ती सबै लट्री ती पैसा उडाएर परेपछि रिच भए, सबै पैसा सकेर सडकमा आएका नि छन्। त्यस्ता हाम्रो नेपालमा पनि कति छन्। अब त्यो अमेरिकाको कुरा छोड्यो, नेपालकै त्यस्तो छन्। त्यो भएर रिचनेस is temporary, तर वेल्दिनेस is long lasting. त्यो एउटा भयो। र स्ट्याटिस्टिकली भन्नुपर्दा पनि यो सर्ट टर्म ट्रेडर र long term trader, long term इन्भेस्टरमा long term इन्भेस्टरको रेकर्ड्सहरू राम्रो देखिएको छ अहिलेसम्ममा सबै। अब हेर्दै जाँदा नै अब तपाईँ हामीले नै त्यही पढ्ने हो होइन, यसो पढेर गएर अब वारेन बफेट नि he is not a trader, he trades the stocks but he is not a trader, he is a investor होइन। But Jeff Bezos is a trader, he is not an investor. तर जेफ बेजोस भन्दा वारेन बफेटको चाहिँ ऊ चाहिँ राम्रो हुन्छ। अब यो चाहिँ विदेशी कुरा तपाईँ हामीलाई त्यति धेरै मतलब पनि भएन भने त उनीहरूको अर्कै मार्केट छ, हाम्रो अर्कै मार्केट छ। तर मोटामोटी हामीले इन्भेस्टमेन्ट प्रिन्सिपल्सहरू चाहिँ त अब डिराइभहरू छ, त्यतैबाट डेरिभेसन हुने हो।
सुन लिया आप लोगों ने? ये वो प्रकाश पंत है जो कहते हैं मैंने कभी किसी स्टॉक का नाम नहीं लिया, लेकिन कितनी चालाकी के साथ जब आप लोगों को फंडामेंटल का पार्ट पढ़ाया तो अपने सारे स्क्रिप्ट्स के नाम लिए। शिवम, नबील, पता नहीं कौन सा लगानू भरता, ठीक है, माइक्रो फाइनेंस का कोई, फिर और भी दिए थे।
ओ
ये उदाहरण है सबकॉन्शियस माइंड में आपको बोलकर जानबूझ के उल्टा सीधा बात करके, क्यों इसका राम्रो है, इसका ये राम्रो है, इसका वो राम्रो है, सारे वो स्क्रिप्ट जो उसके पोर्टफोलियो में, ताकि आप लोग भी जाके खरीदो।
किसका बन्टु, किसका किसका किसका?
कितनी चालाकी के साथ प्रकाश पंत ने, अभी तेरे मालिक का मैंने बजाया था यहाँ पे। दूसरी बात, जो आदमी, नहीं नहीं, आप लोगों को ये बात सुननी पड़ेगी, नहीं नहीं, आप लोगों को ये बात सुननी पड़ेगी।
अरे भाई यार तू अपना रुक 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 ना। अरे भाई रुक, भाई रुक, मेरा दो दो लाइन
प्रकाश पंत ने नहीं नहीं नहीं, पीपी तेरे को सुननी पड़ेगी।
मेरा। अरे यार।
प्रकाश पंत ने अमेज़न के मालिक को ट्रेडर बोल दिया। अरे कुछ तो शर्म करो। जेफ बेजोस दुनिया का टॉप 3 रिचेस्ट आदमियों में से एक, उसको तुमने ट्रेडर बोल दिया। अरे हद होती है पागलपन की। अमेज़न का मालिक ट्रेडर है, ब्लू ओरिजिन का मालिक ट्रेडर है, तुमको यही नहीं पता जेफ बेजोस है कौन, तुमने उसको ट्रेडर बना दिया। शर्म आनी चाहिए, शर्म।
नवराज का भी बजाओ, नवराज का।
नवराज का भी बजा देंगे, होल्ड is gold.
Bantuji,
लेकिन हाँ जी, बोलिए बोलिए।
let's talk about coming days, यार. Why to try waste time?
नहीं नहीं दिलीप जी, देखिए, मैंने जो सब कुछ कहना था, बोलना था, मैंने राम बहादुर चापागाईं पे लिख कर किया था, ठीक है। मैं आप लोगों को फिर बोल रहा हूँ, मैं आज आप लोगों को
हाँ बंटू, तुम्हारा ये स्टार्टिंग स्पीच है ना, वो सही लग रहा है मेरे को। स्टार्टिंग स्पीच है ना, हर डेली आके देते हो ना, वो सही है। और बजाओ, और बजाओ।
मैं आज आप लोगों को क्यों आया हूं यहाँ पर, मैं ये क्यों, मुझे ये रूम बनाने की कोशिश जरूरत पड़ी। मैं जितने भी यहाँ पर रिटेलर्स हैं, मेरी बात ध्यान से सुन लो। आप लोगों को यही बोला गया था ना सबको यहाँ पर कि दशई के बाद मार्केट ऊपर जाएगी, दशई के बाद मार्केट ऊपर जाएगी, यही बोला गया था ना। मुझसे भी कल तक ये लोग आके बोल रहे थे बंटू दशई के बाद मार्केट तो ऊपर जाएगी ना। मैंने कहा मैं क्यों बोलूं, मेरे को जिस दिन वॉल्यूम देखेगा मार्केट ऊपर जाएगी। आज तो दशई नहीं है, अभी तो किसी की जिंदगी में दशई नहीं आया, लेकिन मार्केट तो ऊपर चली गई। मुझे ये लगता है ये आने वाले हफ्ते में और ये मैं आप लोगों को लिख के देने को तैयार हूं। मैं कह रहा हूं आप लोग रिकॉर्ड कर लो, इसको यूट्यूब पे डालना है डाल दो, अपने घर वालों को भेजना है भेज दो, जो करना है कर लो। इस आने वाले हफ्ते में आज से फेसबुक, क्लब हाउस, टिकटॉक, जितने भी ये नेप्से के गुंडे हैं, ये पॉकेट मार आर्मी के ये जो सेनापति हैं, जैसे ये बिमल पांडे है ना, अपने मालिक के साथ आप लोगों को घोटाले वाले ऑपरेटेड स्टॉक्स में, जैसे कि एनएफएस, जैसे 2500 में टोपी लगाया था, आने वाले एक हफ्ते में फिर आपको लोग टोपी लगाएंगे। ये जो मार्केट आज ये ऊपर गई है, इसका फायदा उठाएंगे उस सेंटिमेंट का, और फिर आप लोगों को ऑपरेटर वाले स्टॉक में ट्रैप कर लेंगे। बाद में मेरे पास रोते हुए मत आना जैसे पिछली बार आए थे, अरे बंटू जी आपने हमें समझाया था, हमको टोपी बना दिया इन्होंने। मैं फिर बोल रहा हूं, आज शाम को, रात को देख लेना 9-10 बजे के बाद फिर दरबार लगेगा, फिर बोलेगा किनो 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 किनो। आने वाले 3-4 दिन में टोपी लगाएंगे बढ़िया सी आप लोगों को, फिर 1500 के ऊपर ठक करके निकल जाएंगे।
दरबार लग चुकी है बंटू।
और फंसेगा कौन? आप लोग। दशई किसकी खराब होगी? आप लोगों की। ये मेरी बात यहां पर ले लो, अगर फंडामेंटल का हाथ छोड़ोगे तो ये पॉकेट मार लोग हैं, ये आप लोगों को, आपकी मर्जी है आपको कैसे समाज में रहना है। उस समाज में जहां अच्छे लोग हैं जो फंडामेंटल के हिसाब से चलते हैं, या ऐसे पॉकेट मार आर्मी के जैसे गुंडे लोग जो लोगों को यहाँ पर टोपी लगाने, उनकी जेब काटने के लिए, बेरोजगारी इनकी है इतनी कि काम धंधा है नहीं इन लोगों के पास। बस इतना ही समझाने के लिए आप लोगों को मैं यहाँ पर आया था। ये जो आज हुआ है, कल 3 अरब था, 4 अरब का वॉल्यूम था, आज 7 अरब का वॉल्यूम था, राइजिंग वॉल्यूम जैसे कि लिखा भी था हमने। लेकिन ये ट्रैप भी करेगा ऑपरेटर वाले स्टॉक्स में, क्योंकि ये राइजिंग वॉल्यूम कंसिस्टेंट नहीं रहने वाले ज्यादा टाइम के लिए। ये जो उल्टे सीधे लोग हैं ना, जो आप लोगों को बोलते हैं 6000 आयो, 8000 आयो, फाइनेंस इंडेक्स 10,000 आयो, एनएफएस 5000 पूछो, ये वो। आप सुनना चाहते हैं कुछ? मैं आपको सुनाता हूँ, सुनिए, ये भी सुनाऊंगा मैं आपको।
बंटू यार, तुमने यार मेरे को, मैंने तुमको मैसेज छोड़ा था यार फेसबुक पे, वो नहीं देखा तुमने, क्यों?
अरे दिलीप भाई एक सेकंड रुको, पहले मेरे को ये मैसेज, ये सॉरी ये ऑडियो बजाने दो। मैं चाहता हूँ आप लोग सब सुने, सुनिए।
तपाईँ पेट्रोल डिजलको भाउसँग मतलब नराख्नुहोस्, पेट्रोल पम्प नै किनिदिनु होला, केही फरक पर्दैन।
त्यो त अब एनएफएस 5000 पुगेपछि किन्ने हो दाइ।
अनि किन चिन्ता गर्ने? यहाँ पेट्रोल पम्प किन्ने कुरा गर्नुहोस्, यहाँ पेट्रोल डिजलको सानोतिनो भाउको कुरा।
दुईवटा पेट्रोल पम्प किन्नुपर्छ दाइ योपालिमा एनएफएस 5000 पुगेपछि।
एउटा कसैलाई गिफ्ट दिनु होला, एउटा आफू राख्नु होला है।
हस् sir, thank you, thank you.
यही छाँट, यस्तै छाँटो हो र यो तल आउनु नआउने हो नि। एनएफएस 5000 त भन्दिनँ मैले, 3000 त स्योर देखेको यहाँ। यहाँबाट 3000 त बुल मार्केटमा स्योर, अहिले नै 2000 देखिसक्यो।
होइन, एउटा प्रश्न है, यो मेरो नलेजको लागि सन्जु बाबालाई सोधेँ है, पुग्यो भने हजुरले के गर्नुहुन्छ ल? मलाई यसो जिज्ञासा लाग्यो।
5000 कि पुग्यो भने सर म सबभन्दा पहिला एउटा फरारी गाडी अथवा के किन्छु होइन, अथवा
किन्नुको लागि त तपाईँले कलेक्ट गरेको हुनु पर्यो नि त एनएफएस दाजु यार।
अनि
अहिले तपाईँ किन्नु भएको छैन, पछि कसरी किनेर बेच्नुहुन्छ दाइ?
सुना आप लोगों ने?
होइन त, 5000 पुग्न पनि सक्छ, के ठेगान छ र? सेयर मार्केटमा केही भर छैन, केही कुराको भर हुँदैन।
सुना आप लोगों ने? फरारी गाड़ी, पेट्रोल पंप, एनएफएस तो 3000 श्योर शॉट। ये कौन है? संजू बाबा अग्रवाल। फिर आप लोगों को मैं बता रहा हूं, आज शाम को सपने दिखाए जाएंगे, कल भी सपने दिखाए जाएंगे, और फिर आपको टोपी पहनाया जाएगा। अरे ऐसे कोई पेट्रोल पंप देता है? वो देखो बातें सुन रहे हो, 2 पेट्रोल पंप के पैसे आएंगे, एक पेट्रोल पंप गिफ्ट कर देना। शर्म नहीं आती इन गुंडों को? वो आपने वो मूवी देखी है फिर हेरा फेरी, जिसमें वो जो राजू जो होता है, वो क्या नाम है वो बाबू भैया, मैं 3 नलके लगाऊंगा, एक में ठंडा पानी आएगा, एक में गर्म पानी आएगा और तीसरे में पानी नहीं आएगा। ये वही है, समझ रहे हो आप?
ये ऐसे आपको आने वाले हफ्तों में, दिनों में टोपी लगाएंगे। तो ये सोच समझ के मैं ये ऑडियो भी मैं राम बहादुर चपागाई पे डालूंगा ताकि आप लोग जाके सुनाएं कि कैसे संजू बाबा ने बोला था कि मार्केट तो 3000 पक्का जाएगी और मैं फरारी गाड़ी खरीदूंगा। पूछो संजू बाबा से किधर गई फरारी गाड़ी उसकी। शर्म नाम की चीज नहीं है। और सुनिए,
हजुरले हजुर अहिले अलिकति डाइभर्ट हुनुभयो। फरारी गाडी किन्नुहुन्छ अनि बुझाउनुहोस् नि, अलिकति अलिकति पुरा जानुहोस् नि।
फरारी गाडी किन्छु, फरारी गाडी किन्नु अलिकति पैसा राख्नुपर्छ ब्याङ्क ब्यालेन्स, किन त्यसमा पेट्रोल हाल्नु पर्यो, मर्मत गर्नु पर्यो, नेपालमा हुँदैन, सबै दुख्छ। अब अर्को त म घर त छँदैछ मेरो, अनि आनन्दसँग मजाले। अनि त्यसपछि त्यसको पैसा जति छ नि, अब बाँकी उब्रिएको पैसाले अर्को स्टक किन्छु मैले, अर्को फाइनेन्स अथवा के किन्छु, अब के भन्नुहुन्छ, अनि कुन चाहिँ अर्को 5000 पुग्नेछ त्यो किनेर बस्छु आनन्द।
सन्जु बाबा नेपालमा चाहिँ बाटो छैन, इन्डियामा लगेर गुडाउनुहोस् है, इन्डियामा लगेर गुडाउनुहोस्।
उहाँले हावामा उड्ने फरारी किन्नुहुन्छ, तपाईँ यहाँ फरारी मात्र रोडमा उड्ने आउँछ र हावामा उड्ने पनि आउँछ कि झ्याप्पै।
सरहरूको माइक्रो हल्का राम्रो आएन छ हौ सरहरू।
दाइ, यो पैसा भएपछि मानव सेवाको लागि के गर्नुहुन्न सन्जु दाइ? मानव कल्याणको लागि पनि के गर्नु पर्यो नि यहाँनिर थाहा छ।
अब आप लोगों को समझ में आया ये घोटाला कैसे किया जाता है। इन्होंने नवराज ढाल को भी एनएफएस खरीदवा दिया था 2500 में, बोल के कि जब 5000 जाएगा तो तेरे पास इतने पैसे आ जाएंगे, तू अपने सर के लिए नकली बाल लगवा सकता है। कितना बड़ा घोटाला किया हमारे टकलू के साथ।
किसने किया भाई?
अग्रवाल ने किया और किसने किया, और वो पॉकेट मार आर्मी ने। आज तक नवराज ढाल नंगा सर लेके घूम रहा है। कितनी शर्म की बात है कि एनएफएस 5000 नहीं गया। तो आप लोगों को समझना पड़ेगा, ये फिर ही टोपी लगाएंगे, फिर आप लोगों को फरारी की सपने दिखाएंगे, पता नहीं कौन कौन से कहां कहां से पेट्रोल पंप, इनके बाप ने भी कभी पेट्रोल पंप देखे कि नहीं देखे, पता नहीं क्या ये ऐसे होता है क्या, 2 पेट्रोल पंप का पैसा आएगा एक गिफ्ट दे देना, ऐसा होता है क्या कहीं भी? शर्म नाम की चीज नहीं रखी इन्होंने। कुछ भी बात करते हैं वो भूले भाले इन्वेस्टर नीचे आते हैं, वो बातों में आ जाते हैं, सपनों में आ जाते हैं। वो जैसे वो राजू था ना, वो हेरा फेरी में वो रात को सो जाता था, वो फटी हुई।
ये सब 21 दिन में पैसा डबल, 21 दिन में पैसा डबल करने वाला फॉर्मूला लगाते हैं।
हाँ, 100%। वो भी तो राजू प्रसाद भी तो यही करता था उसमें, वो मूवी में वो रात को सो जाता था फटी बनियान पहन के, वो सपने देखता था लड़कियां घूम रही हैं, गाड़ियां आ रही हैं, ये हो रहा है वो हो रहा है, फिर सब वो सुबह वो पानी मारता था बाबू भैया मुंह पे।
बन्टु भाइ, ओ बन्टु भाइजी, प्रॉफिट का भी सुनाओ यार।
हाँ जी बोलिए बोलिए।
प्रॉफिट का अभी 1700 1800 जाने वाला था ना, वो भी सुनना चाहिए। वो कहाँ पे प्रॉफिट भाई भाग गया।
अरे घाटा भाई को तुमने ठोक दिया यार, उसने माफी नहीं मांगी, वो रूम से भाग गया।
उनको उनका सुनना था तो
वो नवराज जी को भी मतलब टोपी लगा दिया था क्या अग्रवाल ने 2500।
हाँ 100% लगाया था। ऐसे ही थोड़ा नवराज आया था। नवराज क्यों आया था? ये सोच के कि मेरे को 5000 जाएगा, पैसा आएगा, मैं विग खरीदूंगा, मैं अपने टकले सर का इलाज करवाऊंगा, ये करूंगा वो करूंगा। कोई नवराज को आता क्या ये hold is gold, hold is gold, ये कोई एनालिसिस होता है? Hold is gold.
Bantu, ऐसा कर, तू हेरा फेरी 3 पार्ट 3 बना उसको, उसमें नवरात टकलू को रख और उसको वो विंग लगा दे।
अरे तूने तूने अभी अभी क्या कहा?
सही।
वो मेरे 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 आर्मी लोगों ने मुझे जाकर बताया है, तूने क्या कहा मुझको?
अरे घाटा भाई सुनो, अभी यहाँ पर कोई था वो कह रहा था कि प्रॉफिट को बोलो, उसने 1800 बोला था। कौन था? चार्ली, चार्ली बात करो, घाटा भाई आ गया।
बन्टु बन्टु, एक बार बन्टु, प्रोफिट ने 1800 बोला था, लेकिन कब बोला नहीं था ना, वो 4 साल बाद भी आ सकता है ना।
नहीं, मैं वो ऑडियो प्रॉफिट का ऑडियो बजाने के लिए बोला था यार।
इसको वो मन ले, वो 1800 उसने टाइम नहीं दिया ना।
अरे ऐसी बातें मत करा करो। विष्णु बशाल ने 900 बोला था, उसको बहुत मारा था नेप्से के ऑफिस के बाहर लोगों ने। कहीं कल को तुमको भी पकड़ के घाटा भाई के साथ, ये तो कोरिया में रहता है, तुम नेपाल में अगर होगे तो फंस जाओगे, समझा करो, ये तो बच जाएगा। तुमने वो वीडियो देखी है कि नहीं देखी जिसमें विष्णु विशाल को वो मारा था, वो फिर पुलिस वालों ने आके बचाया था?
नेप्से के आगे, नेप्से के आगे, नेप्से के आगे।
मैंने वो वीडियो भी डाली है राम बहादुर चब्बा भाई पे, जाके देखना। तुमने देखा कि नहीं देखा वो वीडियो जिसमें विष्णु विशाल को मारने गए थे वो?
देखा है, देखा है, मैंने देखा है, मैंने देखा है।
सेबॉन नहीं देखा है ना?
देखा है भाई, देखा है नेप्से के आगे।
हाँ, तो उसने भी उसको बोला था 900 के करके। ऐसे ही घाटा भाई भी ये जो कर रहा है ना 1800 1800, ये कोरिया में रहता है, इसका कोई वो नहीं है, तुम फंस जाओगे, समझ रहे हो? ऐसी बातें मत किया करो। बोलो बोलो चार्ली, ये घाटा भाई बैठा है यहाँ पे, बोलो क्या बोलना।
नहीं नहीं, वो मैं सुनना था यार, उनका साउंड मिस कर रहा हूँ 1800 वाला। कोई दूसरा बात तो कुछ भी नहीं है। वो ऑडियो है तो सुना दीजिए।
अरे ऑडियो क्या सुनाना है, ये लाइव बैठा हुआ है, ये लाइव बोलेगा। बोल बोल प्रॉफिट।
बोलिए बोलिए प्रोफेट भाई जी, बोलिए।
अरे यार बन्टु छोड यार, ऐसा क्या यार तू यार।
तूने बोला था 1800 यार, बॉटम पेंडिंग, तूने नाम भी रखा हुआ है सेल सेल।
हाँ, अभी भी बोल रहा हूँ यार, अभी भी बोल रहा हूँ, अभी भी बोल रहा हूँ। मैं कुछ वो ऐसा वैसा वो फर्क बात तो नहीं कर रहा हूँ ना यार। तू कैसा क्या क्या बात करते हो मुझसे यार। मैंने 18 से आज किया कहा और कल मैं वो 2025 से कहूँगा, वैसा तो नहीं है ना यार। मैं जैसा बोला था वैसा ही रिएक्ट कर रहा हूँ बोला पे यार, क्या तू यार। तेरे जैसा वो 2630 के नीचे नहीं जाएगा गया तो गया यार।
मेरे को तू नेप्से प्रेडिक्शन में भी नीचे है, स्टॉक प्रेडिक्शन में भी नीचे है, तू हर बार पे नीचे है।
हाँ, डाक्टर साहब, एउटा कुरो सोध्नु थियो। हेलो हेलो, डाक्टर साहब।
और तू अपना नीचे वाला वो जो लेवल छुपाने के लिए दूसरा दूसरों को घसीट घसीट के लेके आके तू उसका नीचापन दिखा रहा है।
बट कैसे प्रकाश सॉरी गुंडे कैसे पीबी?
अब अरे तूने कुछ भी नहीं बोला है अब तक तो तूने कुछ भी प्रेडिक्शन किया है, सब कुछ वो बेकार है भाई। मैंने जो कुछ हाँ, मैंने जो कुछ बताया तेरे को ना वो सब सही है।
अच्छा, बेकार है। अच्छा, तूने जो बताया था वो सही था, मेरा जो बताया था वो बेकार था।
हाँ हाँ, बेकार है भाई।
मतलब तू मतलब बहुत बड़ा विज्ञ बन गया है ना? है ना?
अरे भाई मैं बहुत बड़ा विज्ञ हूँ भाई, पता नहीं तेरे को।
बन्टु, ए बन्टु, बन्टु,
मुझे पता है तू बहुत बड़ा विज्ञ है। मुझे पता है तू कितना बड़ा विज्ञ है।
ए बन्टु,
तेरा अब लग मालिक का फिर ऑडियो बजाना पड़ेगा।
बन्टु।
तू अग्रवाल तो दुबई जाकर भी वो एनएफएस का वो प्रमोशन कर रहा था।
कहाँ गया अग्रवाल?
अनि माइक
अच्छा अच्छा, सुनना चाहते हो कुछ अग्रवाल ने क्या कैसे लोगों को टोपी लगाया था मेरे खिलाफ करने के लिए? सुनो फिर, ये भी ऑडियो बजा देता हूँ तुम्हारे लिए।
अरे बन्टु,
अडियोमा डाल देता हूँ रे।
एक
अरे बन्टु, एक
ए बन्टु,
सेकंड मेरे, एक सेकंड, एक सेकंड।
बार नवराज दाहाल का नवराज दाहाल का बजा दो ना यार एक बार।
बंटू, तू तो कुछ कुछ नहीं कर सकता, तू कुछ ना प्रेडिक्ट कर सकता, ना कुछ बोल सकता है, ना कुछ लिख सकता है, ना कुछ, बस वही वही लगा रहा है भाई, लगा रहे लगा रहे। तेरा दुकान तो चलना चाहिए भाई, दुकान तो चला ले भाई, दुकान चला ले।
ए बन्टु।
भने किन उनीहरू आएर हो मैले यो।